यो हेर्नुहोस्, अब तपाईँको ह्यान्ड ब्रेक कसरी लाउनुहुन्छ? इमर्जेन्सी पर्दाखेरि कसरी लाउनुहुन्छ, कसरी ल्याउनुहुन्छ ल भन्नुहोस्।
समस्या सबैको हेर्नु पर्यो।
समस्या भन्ने कुरा हुँदैन नि। यदि दुर्घटना भइहाल्यो भने के गर्नुहुन्छ त? समस्या भन्ने तपाईँको लोभले, तपाईँको व्यक्तिगत फाइदाले गर्दाखेरि कसैको ज्यान जोखिममा पारेर हिँड्न त पाइएन नि।
फाइदा भन्दा नि सर, क्षमताभन्दा बढी मान्छे छैन।
छैन त, अगाडि तपाईँले दुईवटा राख्नै मिल्दैन नि।
हो, त्यो
त्यसले गर्दाखेरि तपाईँलाई डिस्टर्ब हो, ब्रेक हान्न डिस्टर्ब हो, गियर चेन्ज गर्न डिस्टर्ब हो, ह्यान्ड ब्रेक हान्न डिस्टर्ब हो। यो त समस्या होइन र, यो त जटिल समस्या, अझ यो त झन् जटिल समस्या हो त। यसले गर्दा अन्य व्यक्तिको ज्यान जोखिममा जान्छ नि त, जाँदैन र? तपाईँले आफ्नो फाइदा लिनुहुन्छ तर जोखिममा त उहाँ यात्रुहरू पर्नुभयो नि त। भोलि इमर्जेन्सी आपतकालीनमा केही भइहालेको अवस्थामा गियर कसरी चेन्ज गर्नुहुन्छ, ह्यान्ड ब्रेक कसरी लाउनुहुन्छ तपाईँ? यो त दुर्घटनाको कारण हो, तपाईँको लापरवाहीले दुर्घटना हुन्छ नि त। यी कुराहरू नगर्नु। तपाईँको कागजपत्र के छ एकजना झार्नुहोस्, उहाँलाई झार्नुहोस्, आफ्नो सिटमा बस्न लाउनुहोस्। तपाईँको कागजपत्र के छ, हामी लापरवाहीमा कारवाही गर्छौँ, कारवाही गर्नु ल।